हराउँदै आउँदै हराउँदै आउँदै गर्नुहुन्थ्यो।
बाबालाई के भन्ने अब हेरिरहनु भएको छ भने?
पढाउनु लेखाउनु गाह्रो भएको छ, आउनु घर न पढाउनु लेखाउनु अनि पालन पोषण गर्नु।
कुट्छु पिट्छु मार्छु भन्ने मात्र उसको शब्द थियो होइन। अनि आउँथ्यो अनि कुटपिट गर्थ्यो अनि निस्केर जान्थ्यो कहाँ जानु।
ए नमस्कार, हजुरको नाम भनिदिनु त।
नमस्कार, मेरो नाम वर्षा लाउती हो।
वर्षा लावती।
हजुर
नडराइकन बोल्नुहोस् ल है। बाबुको नाम के हो?
मेरो नाम तान्छो लाउती।
ए है, बाबुको नाम?
मेरो नाम युन्थो लाउती।
तिम्रो?
मेरो नाम आयुष लावती।
जस्तो तपाईँको छोराहरू है तिनजना, तपाईँको समस्या के हो?
हजुर,
को हराउनु भएको हो, भएको के हो दिदी?
मेरो अब श्रीमान हराउनु भएको छ अनि यहाँ समस्या भएर यसो गरेको। अब हजुर कन्टिन्यू।
ए हराउनु भएको? कहाँ जान्छु भन्नुभएको थियो?
सानैदेखि अब नानीहरूले यस्तो नहेर्थ्यो, यसरी आउँथ्यो, जुलुक्कै आउँथ्यो, कन्ट्याक्टमा नआउँथ्यो त्यसो त्यो। अनि अब खोजी गरेको
बोल्नु डर लागिरहेछ,
होइन, अब त्यस्तै हो।
चिन्ता लागेको छ?
हजुर।
ए है, कहाँ जान्छु भन्नुभएको थियो?
अनि अब
कति भयो हराउनु भएको?
ऊ हराएको त 3 वर्ष 4 वर्ष अस्तिदेखि नै
आयो।
ए कहाँ जान्छु भन्नुभएको थियो?
अब विदेश जाने कुरा गरेको थियो, विदेश गएको थियो। विदेश जाने भन्यो अनि अब खर्चहरू यसो पठाउँछ होला भन्यौँ, खर्चहरू पनि पठाइदिँदैनन्।
त्यो पनि थाहा छैन?
अनि अब त्यस्तै हो, खोजी गरेको।
खोजी गर्नुभएको?
हजुर,
तपाईँको घर चाहिँ कहाँ हो?
मेरो कुरुम्बा 2 हो, 2 नम्बर।
ए तपाईँको तिनजना छोराहरू?
3जना छोराहरू छन्, छोराहरू 3जना। अनि अब सासू छ, अनि देवारहरू छ, जेठाजुहरू छन्, जेठानीहरू आमाज्यूहरू छन्। खै
के उहाँले चाहिँ विदेश जान्छु भन्नुभएको थियो?
उसले चाहिँ विदेश जाने कुरा गरेर गएको, उता काठमाडौँमा गएर बिहे गरेछ, कान्छी लिएर बसेको रहेछ।
ए अनि तपाईँलाई बिहे गरेको थाहा भयो?
थाहा भएर उता गयौँ अनि यसो मेलमिलाप गऱ्यौँ अनि आएर फेरि खर्चै पठाइदिँदैनन् अहिले। अनि
कति भयो यसरी अब भेटेर चाहिँ फेरि हराउनु भएको चाहिँ?
3 वर्ष भइसक्यो।
3 वर्ष? 3 वर्षदेखि तपाईँ एक्लै हुनुहुन्छ भनेको नानीहरूलाई हेर्दै हुनुहुन्छ?
एक्लै नानीहरू छ, अनि बहिनीहरू छन्, भाइहरू छन्, बहिनीहरूले हेर्नुहुन्छ। बहिनीको घरमा बसिराखेको छौँ अहिले, नानीहरू राखेको छु होइन। अनि म जिएमए काम गर्छु, 3जना छन् नानीहरू। अनि अब के गर्नुपर्ने भन्दा अब यस्तै हो।
त्यही भएर खोज्न आउनुभएको?
हजुर, अनि खोजी गरेको।
तिमी कतिमा पढ्छौ?
म 2मा।
2मा। आज बाबालाई खोज्नु आएको?
हजुर,
पैसा पठाइदिँदैन।
पैसा पढ्न पठाइदिएर? ए अनि पढ्न लेख्न चाहिँ गाह्रो भइरहेछ अहिले, त्यही भएर उनीहरूले उसको बाबा चाहिँ खोज्दैन?
खोज्दैनन्। अब सानैदेखि यादै नगरेको, अब पेटमा आएदेखि त्यतिकै छाडिराखेको उसले होइन।
ए
अनि उनीहरूले वास्तै हुँदैन उसको बुवाको लागि होइन, वास्तै गर्दैनन्। अब।
तिमी कतिमा पढ्छौ?
म कक्षा 8मा पढ्छु।
8मा? ए है, अनि आज बाबालाई खोज्नु आएको किन?
मम्मीलाई हामीलाई पढाउन लेखाउन गाह्रो हुन्छ अनि खोज्न आएको।
ए पढ्न लेख्नको लागि पैसा नभएर बाबाले हेर्नुहुन्छ कि भनेर? के भन्ने त नि अब आज आउनु भएको छ, बाबालाई के भन्ने?
आएर मम्मीसँग बसेर हामीलाई पढाउनु पर्यो, खुवाउनु पर्यो, त्यस्तै।
अहिले चाहिँ हामीलाई अलपत्र पारे जस्तो लाग्छ हो? के भन्ने त लु बाबालाई कहीँ कतैबाट हेर्दै हुनुहुन्छ भने?
छिटो घर आउनु पर्यो अनि हामीलाई पढाउनु लेखाउनु पर्यो अनि हामीसँग बस्नु पर्यो, त्यति नै हो।
त्यति नै। अरू के भन्नु मन लागेको छ नि भन्दा हुन्छ। त्यस्तो के भन्नु मन लागेको छ? तिमी कतिमा पढ्छौ?
क्लास 3।
3मा। आज बाबालाई खोज्न आएको तिमी पनि? तिमी चाहिँ कान्छो छोरा हो?
जेठ महिला।
माइला।
माइला हो? ए, मम्मीलाई गाह्रो भएको छ भन्नुहुन्छ? जस्तो उनीहरू सानो छँदा नै हराउनु भयो हो?
हजुर, हराउँदै आउँथ्यो त्यतिकै, अब हराउँदै आउँथ्यो। अनि माथि घरमा अब घरमा चाहिँ अब मैले राख्थेँ नानीहरू, अब अलिअलि पढाउँथेँ। अब पढाउँदै अब यता तल झारेको 2 वर्ष 3 वर्ष हुन आँट्यो।
अहिले तपाईँ चाहिँ ज्यामी काम गर्दै हुनुहुन्छ उनीहरूलाई हेर्नुको लागि?
हजुर, म जिमी काम गर्छु।
ए है।
अनि यिनीहरू चाहिँ अब यहाँ घरमा सकिनाहरू उता बहिनी कान्छीकोमा छन्।
तर उनी त 8मा पढ्ने भइसकेछ नि त है?
हजुर, 8मा।
सबै कुरा बुझ्ने भयो नि 8मा पढ्ने भनेपछि त।
हजुर, जेठो छोराले चाहिँ बुझ्नुहुन्छ। अब पालन पोषण गर्नु गाह्रो भयो। अनि अब मैले खोजेको। अनि अब बहिनीको घरमा छु। बहिनीको घरमा अब जहिले तहिले बहिनीको घरमा बसेर हुँदैन, आएर हामीलाई यसरी टुङ्ग्याउनु पर्यो। कहाँ राख्नुहुन्छ, के गर्नुहुन्छ, त्यहाँ उसको अब कान्छीमा ल्याएर मसँगै राखोस्,
ए, सँगै सँगै बस्ने बरु हेर्ने भए हुन्थ्यो भन्ने लाग्छ?
सँगै बस्ने, त्यस्तै हो, सँगै बस्ने गरी खाने भन्ने छ मेरो चाहिँ।
ए है।
हजुर,
ए, तपाईँसँग सम्पर्कमै नआउनु भएको चाहिँ 3 वर्ष भयो?
3 वर्ष अगाडिदेखि नै नआउँथ्यो। अब हिजो अस्ति विदेशदेखि आएर चाहिँ काठमाडौँमा बस्थ्यो रहेछ। अनि त्यहाँ भाइहरूले, भाइ कान्छाले चाहिँ त्यहाँ आएको सुनेर कुरा गर्दाखेरि भाइले खोजेर त्यो काठमाडौँमा बस्नुभएको छ अरे भन्छ, आउँदैन
काठमाडौँमा बसेको भन्ने कुरा चाहिँ छ अरे?
छ अरे। उनीहरू पेटमा आएदेखि हामीलाई चाहिँ त्यतिकै छाडिराख्थ्यो, त्यतिकै।
ए है।
अब यस्तो कहिले कहिले हुँदा पनि यस्तो त्यस्तो।
है।
अनि
अब आज खोज्न आउनु भएको छ यो सानो सानो छोराहरू लिएर होइन, के भन्नुहुन्छ त? कहीँ कतैबाट तपाईँको श्रीमानले हेरिरहनु भएको छ भने
अब हाम्रो साथ
हराउनु भएको रहेछ, सम्पर्कमा हुनुहुन्न,
अब आयो भने राम्रो।
के भन्नुहुन्छ त उहाँलाई?
अब के भन्नु, नानीहरूले पालन पोषण गर्नुहुन्छ होला नि, गर्नु लाउनु पर्यो। अनि अब उताको परिवार पनि ल्याओस्, यहीँ सँगै बस्ने।
त्यही भन्नुहुन्छ?
अब कहाँ कोठा भाडा कहाँ राख्नुहुन्छ त्यहीँ बस्ने, दुईजना जेठी कान्छी एकै ठाउँ बस्ने।
संसार विचित्र छ है। यो अब उहाँको श्रीमान हराउनु भएको रहेछ, उहाँहरूको बाबा, 3जना नानीहरू, यस्तो राम्रो राम्रो फुल जस्तो छोराहरू, उनी 8मा पढ्ने, तिमी कतिमा पढ्ने हो?
2।
2मा, अनि उनी 3मा पढ्ने। अब यस्तो फुल जस्तो छोराहरू छोडेर अब उहाँ हराउनु भयो। अब उहाँको पर्सनल घरभित्रको कुरा त नजाउँ, तर उहाँ हराउनु भएको छ। तर यस्तो बच्चाहरूलाई छोडेर किन जानुभयो त्यो प्रश्न उठ्न सक्छ। अब यो संसार विचित्र छ भने जस्तै भइरहेछ यहाँनिर। अब उहाँले यो कसरी धानिरहनु भएको छ उनीहरूलाई अब पढाउनु लेखाउनको लागि धेरै गाह्रो भइरहेको होला। के नाम हो हजुरको श्रीमानको?
मनकुमार हो, लिम्बू।
मनकुमार लिम्बू।
हजुर,
ए
लौती हो।
ल, मनकुमार लावतीजीलाई मेरो भन्नु केही छैन। तपाईँले यहाँ देख्नु भएको छ यो यस्तो यो बच्चाहरूको स्थिति यस्तो छ। अब यो जन्माएपछि कर्म दिनुपर्छ भन्ने एउटा बाको कर्तव्य पनि होला, तर यस्तो अवस्थामा अब यो खोज्दै आउनु भनेको चाहिँ अब यो कुन हदसम्मको हो तपाईँले आफै विचार गर्नुहोला। यो सम्पर्कमा आएर आफ्नो परिवार कसरी मिलाउनुहुन्छ मिलाउनु होला, यो बच्चाहरूलाई लालन पालन शिक्षा कसरी दिने भन्ने तपाईँको सबैभन्दा ठुलो जिम्मेवारी रहन्छ। त्यो कारणले गर्दाखेरि तपाईँलाई मेरो भन्नु केही छैन, यो संसार विचित्र नै रहेछ। त्यति आग्रह गर्छु सम्पर्कमा छिट्टो आएर यो बच्चाहरूलाई कसरी पढाउने, कसरी लेखाउने, उनीहरूको भविष्य कसरी उज्जवल बनाउने भन्नेमा जानु होला भन्न आग्रह गर्छु। केही भन्नु छ तिमीहरूलाई अन्तिममा? केही भन्नु मन लागेको छ बाबालाई अरू?
छिटो आएर पालन पोषण गर्नु पर्यो, मम्मीसँग सँगै बस्नु पर्यो, अनि त्यति नै भन्नु छ मेरो त।
त्यति नै भन्नु छ। तिमीलाई केही भन्नु छ?
छैन।
केही भन्नु छ भने भन।
छैन।
छैन। बाबुलाई केही भन्नु छ?
छैन।
छैन है। यस घर आएदेखि अब हामीलाई पढाइदेखि हुन्थ्यो भन्ने लाग्छ सबैलाई।
ल ठिक छ, अब तपाईँ सम्पर्कमा आउनु होला। धेरै कुराहरू मैले यहाँ जोड्न चाहिनँ, त्यति हो। तपाईँ सम्पर्कमा आएर आफ्नो व्यवहार कसरी हुन्छ मिलाउनु होला भन्न चाहन्छु।